गर्दछु। यस विद्यालयको स्तर वृद्धि तथा भौतिक निर्माणका लागि रु 10,113 रुपियाँ सहयोग प्रदान गर्नुभएकोले, यसै गरेर पुतली बजार नगरपालिका वार्ड नम्बर 9 लामागे बाँसकोट स्याङ्जा निवासी यस विद्यालयका पूर्व प्र विव्यास पूर्व यही रोक्न चाहन्छु, किनभने धेरै पट्यार लाग्दो हुन सक्छ र हाम्रा अतिथि विशिष्ट अतिथिहरूलाई पनि एउटा आरामको जरुरत पर्ने भएको कारणले यो क्रमलाई म यहीँ रोकेर पुनः जोड्नेछु। स्थापन समितिका पूर्व अध्यक्ष श्री विश्व प्रकाश मल्लज्यूलाई संक्षिप्त मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध। कदर स्वरूप मरणोपरान्त सम्मान पत्र प्रदान गरिएको छ। उहाँको धर्मपत्नी श्रीमती राधा गिरीज्यूले प्रमुख अतिथिज्यूबाट यो सम्मान।
अतिथिज्यूहरू र व्यास आसीन सम्पूर्ण अतिथिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी उहाँका शिक्षकज्यूहरू र यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लाई सफलतापूर्वक पुरा गर्न पाल्नुभएका अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी साना साना भाइ बहिनीहरू, छोरा, हामीहरूले यस श्रवण माविको 50औं मावि भनेर 50औं स्वर्ण जयन्ती मनाउन पाएकोमा म ज्यादै गौरवान्वित छु। किनभने यहाँबाट 8 कक्षा 7 कक्षा पास भएर 8 कक्षामा चाहिँ नि त्यो स्याङ्जा त्रिया माविमा पठाउनु पर्थ्यो। त्यहाँ पठाउन उनीहरूले हामीलाई यहाँ हामीले सकेनौँ, हामीले चाहिँ नि जताततैको लिनुपर्ने हुँदा तपाईँहरू तपाईँको विद्यार्थी जहाँसुकै पठाउनुहोस्, हामी यहाँ लिन सक्दैनौँ भन्ने चाहिँ नि भयो। अनि म गएँ। म त्यति बेला विद्यालय व्यवस्थापन समितिमा चाहिँ नि अध्यक्ष यो निर्माण गर्नुको निमित्त त्यसमा भन्नै पर्ने हाम्रा तिनजना हामी चाहिँ नि निःशुल्क एक वर्षसम्म पढाइदिन्छौँ जुनसुकै विषय पनि भनेर भन्नुभएको थियो। एकजना हुनुहुन्छ उहाँ चाहिँ नि रामजी भण्डारी र अर्को एकजना हुनुहुन्छ हाम्रा चाहिँ नि युवा चाहिँ नि महेशपुरी, अनि अर्को हुनुहुन्थ्यो म चाहिँ नि बेतलबी बिदा लिएर बसेर पनि पढाउँछु, मावि सञ्चालन गर्न एक वर्ष पढाइदिन्छु भनेर चाहिँ नि हाम्रा चाहिँ नि भण्डारी भाइ हुनुहुन्थ्यो चाहिँ नि हाम्रो चाहिँ नि देवी पौडे देवी भण्डारीजी। उहाँहरू तिनजनाले यसलाई जसरी पनि मावि बनाउनुपर्छ, हामी निःशुल्क एक वर्ष म चाहिँ नि बेतलबी बिदा लिएर आएर नि पढाउँछु भन्ने त्यस्तो चाहिँ नि उत्साह दिनुभएर चाहिँ नि यसलाई मावि बनाउनेतर्फ लागियो। र हाम्रा केही चाहिँ नि साथीहरूले हाम्रो यहीँ 7 कक्षा पास भएकालाई पनि चाहिँ नि अन्त जा, यहाँ पढाइ हुँदैन, यहाँ यो मावि चल्न सक्दैन भनेर पनि बाहिर पठाइदिनु भयो। काजीमान हरिटिकामा गएर त्रिया माविले त लिएन लिएन, काजीमान हरिटिकामा लगेर पनि चाहिँ विद्यार्थी चाहिँ भर्ना गराएर यसलाई मावि चल्न नदिने चाहिँ प्रयत्न गर्नुभयो। हाम्रो यही चाहिँ नि लामागेका साथीहरूले अत्यन्तै गौरवान्वित छु। र अब हामीले फेरि अबको हुन त अबको व्यवस्थापन समितिको पदावधि पनि समाप्त हुन थालेको छ होला। अब आउने पदाधिकारीहरूले यसलाई माविमा मात्रै सीमित नराखेर यसलाई चाहिँ नि यसको स्तरोन्नति गरेर यसलाई चाहिँ नि कसरी क्याम्पस चलाउन सकिन्छ अथवा नयाँ चाहिँ नि कुनै प्राविधिकबाट चाहिँ नि चलाउन सकिन्छ कि कृषि क्याम्पस अथवा चाहिँ नि भनौँ चाहिँ नि यो के चलाउन सकिन्छ, त्यसरी चलाएर यसलाई भनाउन चाहिँ नि यहाँ यसलाई चाहिँ नि माविमा मात्रै सीमित नराखेर अर्को चाहिँ नि कुनै जयन्ती महोत्सव मनाउन सकिन्छ भने त्यति बेला क्याम्पसको नामबाट गर्न सकियोस् भन्दै यस्तो अब चाहिँ नि बेलामा पनि हाम्रा प्रमुख अतिथिज्यूहरू चाहिँ नि आफ्नो कामलाई थाती राखेर आएर हाम्रो यो स्वर्ण महोत्सवलाई चाहिँ नि उ गरिदिनु भएकोमा उहाँहरूप्रति चाहिँ नि आभार व्यक्त गर्दै हाम्रा सम्पूर्ण चाहिँ नि अभिभावकज्यूहरूलाई हाम्रो यो लामागेको चाहिँ नि माविलाई क्याम्पसमा परिणत गर्न आज जसरी उत्साहित भएर आएर चाहिँ नि भेला भइदिनु भएको छ, त्यति बेला पनि चाहिँ नि केही आर्थिक जुटाउनु पर्ने अवश्य पनि हुन्छ, त्यस्तै होस्टेमा हैँसी गरिदिनु होला भन्ने चाहिँ नि दुई शब्द चाहिँ नि म यहाँ भन्दै म आफ्ना दुई शब्द चाहिँ नि यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।
विश्वप्रकाश मल्लज्यूलाई। अब यसै बिचमा हाम्रा लोकगायक रामचन्द्र ढकालज्यूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। अब आउँदै हुनुहुन्छ कलाकार रामचन्द्र ढकालज्यू।
यो छाती मेरो बगेको छ छरामा रगत यो मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। धन्यवाद, नमस्कार। मञ्चमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिगणहरू, साथै सम्पूर्ण अभिभावक वर्ग, बुद्धिजीवी यहाँहरूमाझ मेरो हार्दिक नमस्कार। र साथमा यहाँहरूलाई मैले स्याङ्जा जिल्लालाई नेपालमा नै चिनाउने उद्देश्यले तयार पारेको एउटा सालेजो, जसलाई शब्द र सङ्गीत मैले गरेको छु, यो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया यहाँहरूले यो नाच्ने टाइपको गीत छ, यो अब चिसो चिसो हुन लागेको अवस्थामा यहाँहरूले सुनेकै गीत हो। स्याङ्जाको बजार चिसो चिसो भयो, एकचोटि जोरदार ताली बजाइदिनु होला। र सम्पूर्ण चिसो चिसो भयो। हात उठाएर ताली बजाइदिनु होला कृपया। स्याङ्जाको बजार चिसो चिसो भयो सालै जो कुहिरोले ढकमक। खोइ त नाच्नेको नाच्नुहोस्। हे बजार चिसो चिसो भयो सालै जो कुहिरोले ढकमक। हे हितैको माया आजै भेट भयो सालै जो परेमा त अकमक। हे मायालु तिम्रो र हाम्रो पनि नहोस् नराम्रो, हे मायालु तिम्रो र हाम्रो कहिल्यै पनि नहोस् नराम्रो। जोरदार ताली। हात उठाएर ताली बजाइदिनुहोस् कृपया, हात माथि उठाएर। हाम्रो प्यारो जिल्ला स्याङ्जा।
हिमाल। ए राम्रो डाँडेको डाँडा सानै जो माछा पुछ्ने हिमाल। ए तिमीले मागे ज्यानै दिन्छु सानो सानै झोला। ए छाया सुन मेरो माया मेरो कति परेको साँच्चै भन मायालु, सुन्तलालाई कति परेको, साँच्चै भन मायालु, सुन्तलालाई कति परेको, साँच्चै भन मायालु, सुन्तलालाई कति परेको, कति परेको खै त ताली। हे झर्यो झर्यो छेउमा बस्यो माया सानो सानै जो छुट्ने मना नगर। छाया माया सानै
नमस्कार। स्याङ्जालाई माया गरिदिनु हुन पुनः पटक
पक्का गर्न सालीको खाँचो पर्छ रे। कलाकारहरूले भन्थे आफ्नो कलालाई अझ प्रोत्साहित गर्नका लागि तालीको खाँचो पर्छ रे। त्यसकारण हाम्रा कलाकार रामचन्द्र ढकालज्यूलाई तालीद्वारा सम्मान व्यक्त गरिदिनका लागि अनुरोध गर्दछु। अझै हामीसँग गोपाल जीटी हुनुहुन्छ, अर्जुन गैरे हुनुहुन्छ र यही श्रवण माविका पूर्व विद्यार्थी वरिष्ठ लोकगीत सङ्कलक लोकगायक रमेश विजीजी पनि हुनुहुन्छ। यस्ता मनोरञ्जन पूर्ण कार्यक्रमहरू हामीसँग थुप्रै छन् र हाम्रा विद्यार्थी भाइ बहिनीहरूका नृत्यहरू त बाँकी नै छन्। त्यसकारण चाहिँ धैर्य धारण भएर बसिदिनु होला। र यसै बिचमा यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष एकनारायण लम्सालज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै बिचमा यो सम्मानलाई जोड्न चाहे पुतली बजार नगरपालिका वार्ड नम्बर 9 लामागे स्याङ्जा निवासी यस विद्यालयका पूर्व विद्यार्थी रमेश विजीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई सम्मान प्रदान गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनका लागि अनुरोध गर्दा विद्यार्थी रमेश विजी गायन तथा लोकगायन तथा सङ्कलनका क्षेत्रमा राष्ट्रिय स्तरमै इज्जत र प्रतिष्ठा आर्जन गर्नु। यही लामागे निवासी हुनुहुन्छ उहाँ। रमेश विजीज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यसहित संक्षिप्त मन्तव्य राखिदिनका लागि अनुरोध गर्दछु।
समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मेरा अत्यन्तै आदरणीय गुरुवर्ग, गुरुआमाहरू, अभिभावकज्यू, पत्रकार मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, मेरो बाल्यावस्था, मेरो शिक्षाको सुरुवात भएको माटो यो भूमि, म आफू पनि धेरै वर्ष यहाँ उपस्थित हुन सकिरहेको थिइनँ। मलाई त्यो बालादिन, ती दिनहरू सम्झ्यो भने अत्यन्तै छाती भारी भएर आउँछ। त्यस्ता दिनहरू थिए, तर मैले गुरुहरू, गुरुआमा गुरुहरूको अत्यन्तै धेरै माया पाएँ। त्यो बेलामा आर्थिक अवस्थाले पनि अत्यन्तै पिरोलेको बेला मलाई त्यो शिक्षा दीक्षाको लागि एउटा म माथि एउटा छाता बनेर मलाई संरक्षण, माया अनि उहाँकै व्यक्तिगत छात्रवृत्तिमा पनि मैले यहाँ शिक्षा आर्जन गर्ने अवसर पाएँ। मेरो अत्यन्तै आदरणीय, जसलाई मैले बुवा भनेर सम्बोधन गर्छु, तुलसी गिरी सँगै आज यहाँ हुन पाउँदा म अत्यन्तै गौरवान्वित पनि छु। गुरुहरू जसले मलाई अत्यन्तै धेरै माया गरेर शिक्षा दीक्षा दिनुभयो, उहाँहरूकै शिक्षाको कारण आज म जहाँ छु। सबै साथीहरूलाई अत्यन्तै मिस गरिरहेको छु आज। विशेष गरेर स्वर्गीय गुरु रामु गिरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अत्यन्तै धेरै मिस गरेको छु मैले उहाँलाई, जहाँ हुनुहुन्छ उहाँको स्वर्गवासको कामना गर्न चाहन्छु। आज उहाँलाई नदेख्दा पनि मलाई कस्तो कस्तो खिन्नता महसुस भयो। मेरा अर्का गुरु तारक बहादुर पराजुली जो अहिले अस्वस्थ देखेँ मैले, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस्तै आदरणीय गुरुहरू जो यस सञ्चालक समितिका अध्यक्ष पनि हुनुहुन्छ नरबहादुर केसी, उहाँको शिक्षा, उहाँको उपदेश ममा सधैँभरि रहिरहेको छ। आदरणीय गुरु चेन्तु गिरी, त्यस्तै अर्को एकजना आदरणीय गुरु हुमनाथ पौडेल सर, उहाँले गर्दा म अहिले पनि संस्कृतका श्लोकहरू भन्न सक्छु। 4-5 कक्षामा उहाँले पढाएको संस्कृतको श्लोक तपाईँलाई विश्वास लाग्दैन भने म भन्छु, त्यो प्रत्येक दिन बिहान उठेर मैले सरस्वतीको पूजा गर्दा भन्छु। या कुन्देन्दु तुषारहारधवला या शुभ्र वस्त्रवृता या वीणा वरदण्ड मण्डित कराया श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति विद्रवै सदा वन्दिता सामाम पातु सरस्वती भगवती निशेष जाड्यवः। मैले यो श्लोक सिक्नको लागि र यो घोक्नको लागि धेरै लौरीहरू खाएको छु हुमनाथ सरको। अहिले पनि मलाई उहाँलाई देख्दा डर लाग्छ। त्यो बेला त उहाँ हिँडेको बाटै हिँड्थेनौँ हामी। त्यसले गर्दा यो बाटो, यो माटो, भण्डारी गाउँका उखु चुस्दै त्यो बाल्य अवस्था यहाँ मैले बिताएको छु। त्यसले गर्दा धेरै कुराहरू भन्नुभन्दा पनि यहाँहरू सबैसँग भेट हुने अवसर मिल्यो, अत्यन्तै खुसी लागेको छ। अहिले यहाँहरूसँग बिदा हुन्छु। अहिले फेरि यहाँहरूसँग रमाइलो गर्नको लागि उपस्थित हुँला। नमस्ते, धन्यवाद।
यहाँको माटो सुवासिलो रहेछ। राष्ट्रिय स्तरमै चर्चा पाउन सफल चर्चित लोकगीत सङ्कलक लोकगायक रमेश विजीज्यूलाई लगायतका थुप्रै महानुभावहरू, थुप्रै चाहिँ यो देशका प्रतिष्ठित व्यक्तिहरू जन्माउन यो विद्यालयले सफल भएको छ यो 50 वर्षको अवधिमा। र यसै बिचमा मैले पुनः फेरि सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहे। सम्मानका लागि प्रमाण। यसै गरेर अर्को अक्षय कोष संस्थापकलाई हामी सम्मान गर्न गइरहेका छौँ। पुतली बजार नगरपालिका स्मृतिमा रु 1,01,100 रुपियाँको युद्ध कुमारी जङ्गवीर स्मृति अक्षय कोष स्थापना गरेर विद्यालयको शैक्षिक विकासमा प्रोत्साहन गर्नुभएको। यसै गरेर यस विद्यालयमा विद्यालयको शैक्षिक ज्यूलाई यो सम्मान पत्र लिनका लागि अनुरोध गर्दछु। यसै गरेर पुतली बजार नगरपालिका वार्ड नम्बर 9 झिरबास निवासी चन्दादाता श्री टिकाबहादुर केसीज्यूले हङकङमा रु। यसै गरेर अब हामी चन्दादाताहरूलाई सम्मान गर्न गइरहेका छौँ। पुतली यसै गरेर समितिका अध्यक्ष पनि हुनुहुन्छ उहाँले यो सम्मान पत्र ग्रहण गरिदिनका लागि अनुरोध रु 10,202 प्रदान गर्नुभएकोले सम्मान पत्रका लागि अनुरोध गर्दछु। यसै गरेर लामपाटा निवासी भक्तबहादुर अधिकारीले 10,000 रुपियाँ विद्यालयलाई सहयोग प्रदान गर्नुभएकोले यो सम्मान पत्र ग्रहणका निम्ति अनुरोध। थापाज्यूले 11,015 रुपियाँ सहयोग प्रदान गर्नुभएकोले उहाँलाई यो सम्मान पत्र। समाजसेवी विष्णु प्रसाद भण्डारीज्यूले 12,310 रुपियाँ विद्यालयलाई प्रदान गर्नुभएकोले सम्मान पत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। 1,155 रुपियाँ सहयोग प्रदान गर्नुभएकोले सम्मान पत्रका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर पुतली बजार लामागे ठुली पोखरी निवासी चन्दादाता सीता मल्लज्यूले विद्यालयलाई 11 अनुरोध गर्दछु। लामागे।